यस्तो ठाउँमा जाँदैछौँ कि हैन, यो घनघोर जङ्गलको बिचमा अचम्मको कुरा देख्न पाइनेवाला छ अहिले। मस्त यस्तो छ यहाँ योजना बाटो हल्का हल्ला त सुनिरहेछ, बिस्तारै जानु पर्यो। यहाँ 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 ओहो केटा के छ? ए तिमीहरूले बाटो खने? ओ यहाँ त यिनीहरू पो रहेछ नि त टोली त,
ए पानी हाल्दैछ।
ओहो के छ केटाहरू?
पिकनिक खाने टोली हो।
मस्त छ टोली। के भन्दैछ?
के पाक्दैछ?
के के हो
अलि पानी बढिहाल भएन, पानी हाल्टनमा।
यहाँ पानी हाल्दैन जी। यहाँ फोहोर छ क्या।
मासु पकाइसक्यो हो?
यहाँ पानी हाल।
यो? के हो यो?
ल रे घर सहित चुर सहित। ओहो यार जोर छ त यार खोलामा। पानी कहाँबाट ल्यायो केटाहरूले?
माथि
माथिबाट हो। यहाँ भात पाक्दैछ, यहाँ यो मासु पाक्दैछ।
यहाँ पानी हाल्दैन है।
यो घरभित्र के रहेछ खै?
के रे मान्छे?
मान्छे हो है? यो को हो त? ओ टोली कहाँ हो? कसको हो यो घर? ल हेर यहाँ, यहाँ फेरि आगो यार, प्योर जङ्गली टाइपमा गर्न लाग्यो तिम्रो त्यहाँ 19 फाउन्टेनका कुराहरू दोहोऱ्याउन लाग्यो त। अरू के छ केटाहरू?
ठिक छ ठिक छ। पानी हाल्दै।
ल यहाँ कस्तो मेहनत गरेर त यहाँ भुइँतला पनि हो। को छ यहाँ भुइँतलामा? ले भुइँतला सहित छ नि त यार। आगो सागो फुको केटा हो।
यो चुर बाल्ने हुने।
यो चुर हो, यो मुख्य नेता तपाईँ हो? को हो त कि को लिडर
यो
मासु यही हो सबै यति हो।
यो
उद्या उद्या काकु।
हो?
उता त पाइप।
तिमीहरूले मसला हालेन क्या मासुमा यार?
यो के पाक्यो? भात पाक्यो क्या त्यो?
ल
के हो त्यो?
यसरी पाकिरहेको यहाँ जङ्गलमा, गाउँभन्दा लगभग 2 किलोमिटर टाढा छ एकदम। हामी अनुसन्धानमा आएको, यहाँ यस्तो रहेछ। यहाँ यो ग्रुप लिडर त होस्, मासु खान पाइन्छ अलिअलि। यो हामीलाई पनि खान पाइन्छ कि कस्तो हो केटा हो?
यो जङ्गली युग आइसक्यो फेरि यहाँ अहिले।
एकदमै जङ्गली युगभित्र आयो केटाहरूले यार। यहाँ धेरै टाढो छौँ हामी त, यो कहाँ हो कहाँ होइन, भालमारे खोला। तिमीहरू त अनि अघि बिहानै आयो देखिन लाग्थ्यो त
10 बजे आयो।
अगडा
कुलो किन्न किन्न ढिला भइगयो।
11-12 बजे आयो हामी।
हो र?
11 बजे आयो हामी।
के किन्न किन्न
कुलो
कति रुपियाँ उठाएको थियो तिमीहरूको भैलोको? 1900 उठ्थ्यो। भाले कति सयको हो?
यो
1200। 1200 होला। 12मा 600 को जोडेको छ नि।
12मा 600 जोडेर कति हुन्छ?
18।
1600।
त्यहाँबाट सकिएको रहेछ तिमीहरूको भालेमा। अनि चामल त्यो के हो त? भात हो पकाएर राखिसक्यो? यो कम हुन्छ भनेर पकाउनु ला हो।
मस्त कतिको त खाले।
अनि ल आगो बाल के?
सग्रे आगो बाल तिम्रो त्यो दलदलको आगो बाल्नु त खतम हुन्छ।
यहाँ आगो बाल्न।
ल पुरा आवाज पनि पुरा जङ्गली युगको हाल्नु पऱ्यो क्या यहाँ।
दिपु।
के छ टोली?
झरीको। साखा अब।
दरु हाल भने दाउरा हाल
साखा। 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 ज्योतिलाई।
काँचा खाँचा यार झरेका खालि।
हाल दरु है दाउरा हाल बढी
ठेलो
यहाँ केटाहरू जङ्गलमा एकान्तमा आएर पुरा पिकनिक खाइरहेको छन् यहाँ, पुरै यो घर सरसहित एकदम मासुको बास्ना निकाले यार केटाहरू। हामीलाई पनि देऊ एक दुई पिस दिने कि नै?
खै थाली।
त्यस्तो कहाँ हुन्छ यार, अलि यसो अतिथि देवो भव त गर्नु पऱ्यो नि यार होइन?
ल साखा।
धुवा बनायो केटाहरूले। मेन आकर्षक भने चाहिँ यो घर लाग्यो क्या मलाई, एकदम बलियो कति हो त? उक्कु लास्टै बलियो छ त यार, पुरा हावा पनि नछिर्ने गरी के एकदम नयाँ युगका केटाहरू पुरानो युगको मजा लिँदै होइन दाना सर?
जति मान्छे बस्छ टुट्टो।
अस्ति भैलो भट्टना थियो खतरा भने ए यो घर कत्रो सिंहदरबार जत्रो होला त्योमा जलेर खरानी भइसक्यो सिंहदरबार।
यो न यो
को कोसँग ग्यासमा लाग्छ नि।
को हो त?
कहाँ भयो त्यो दिपक?
यसमा के पकाउने हो अब?
अन्डापट्टि खाएर सकिहाल्यो क्या यो आगो
पोटे
त्यहाँ आगो ताप्दियो। आगो ताप्दियो नि अब। जाली हुन्छ।
के जाडोले खाले?
पुरो चुर बलाइ नै लाग्यो।
ल म एकछिन यहाँ सुत्छु है केटा तिमीहरू घरमा। चप्पल खुलाएर हो? ए एकदम सिस्टमेटिक रहेछ त यार। यस्तो मजा लिन पाइन्छ केटाहरूसँग आयो भने।
ढोका लगाइदियो।
यहाँ पुरै यो 19 फाउन्टेनको जस्तो छ सिस्टम। लगडा एक प्लेट मासु ल्याऊ यहीँभित्र। ओ टोली,
खाली त त्यही थियो।
त्यो थाल पनि डिस्पोजल ल्यायो त, कहाँबाट ल्यायो यस्ता
घरै अब आगो बाल्नु त्यहाँ।
केटाहरू जोर रहेछ नि त यार। ल्याऊ ल्याऊ एक प्लेट मासु ल्याइहाल। एकदम आलिसान भवनमा छु म अहिले, भवन आलिसान।
तेल पोखेलो।
आज यतै सुत्छु है म त केटा, मलाई यहाँ खानेकुरा यहीँ ल्याइदेऊ है।
भूत नि त भूत।
ए भूतसँगै खाइन्छ यहाँ बसेर। भूत कहाँ हुन्छ यार, तिमीले देखाएको छौ भूत? भूत सुत हुँदैन के, मजाले खाने हो यहीँ सुत्ने हो। तिमीहरूले यस्तोमा यार खाना कसरी काट्यो ढुङ्गा ढुङ्गामा?
मन्दिरको ठाउँमा मन्दिर बनाउने भनेर
पुरा बलियो बनाएको छौ त। ल यहाँ पानी सानी छेक्ने पुरा। पानी पऱ्यो भने के गर्छौ त? नानी हो, पानी पऱ्यो भने के गर्छौ यहाँ?
खोज
खेली बनाएको थियो 10-15 हजार
तर रमाइलो त रमाइलो रहेछ हो टोली, एकदम खतरा कुरो लाग्यो जङ्गलमा आएर। त्यो खोलै खोला दोन्द्रै दोन्द्रोमा यहाँ केटाहरूले आलिसान महल ठड्याएर छन् यहाँ, आलिसान कटेज। किन के केटा हो त? फलफुलहरू त्यहाँ खतरा खतरा खानु भयो।
पानी फालिदिनु छ यो।
तिमीहरूको भिडियो युट्युबमा आउँछ है, कोही हेर्छ कि नै युट्युब? यो को त, यो रिता हो? के छ सर, सन्चै हुनुहुन्छ?
पानी फाल्नु हो क्या?
यस्तो युट्युबहरूमा आएर आउँछ। ल
आउँदै तेर्सोमा मस्त।
त्यो बनाएको छ है न त भाइ। आसी ल्यायो, आसी ल्याउन एकजना।
म काटिदिन्छु,
खाने केटा हो।
तिमीहरूलाई अलिकति टेक्निक पुगेन हल्का।
लागेको छ लागेको छ लागेको छ।
एक प्लेट मासु दियो भने मलाई सब गरिदिन्छु म। यस्तो है हल्का। ल झुरो झुरो पनि निकै पनि ल्याएको केटाहरूले।
म पनि युट्युबमा देखिन्छु नि त यता हेर।
उता पनि देखाउनु पऱ्यो यहाँ। तेरि तिमीहरूको भिडियो युट्युबमा हाल्ने कि नहाल्ने? किन नहाल्ने? पैसा कमाउँछौ भने तिमीहरूले 1-1 लाख रुपियाँ गड्डीका गड्डी।
तमीको नानी हो भाइ।
त्यो पुरै मुढो सल्काइदिनु पऱ्यो क्या हो होइन?
हाँस्य टुटल
यहाँनिर
सुर।
ओ दाउरा पनि ल्याउ त, बिचमा अलिकति दाउरा हाल्नु पऱ्यो। जा त रिता, दाउरा ल्या है, मलाई पनि देखाइस् है यहाँ।
बाल्नु त्यहाँ आगो बाली त्यहाँबाट।
अँ सल्काएर ल्याऊ। सुर सहितको केटाहरूको व्यवस्था जोर छ यहाँ। ल ल्या यहाँ दाउरा क्या ल्याएर न तिमीहरू अब।
ए दाउरा दाउरा।
ल यहाँ दाउरा गर्दै गरेको पनि पर्खा है। झुरो त्यो कुटु ल्याएर भयो बेटा। हो
मैले
यो चोखो माया मर्दैन मर्ने
एकान्त जङ्गलमा भेटिए अत्यन्तै लोकप्रिय गायक अरे रामजी खाँड।
बलगरेला बना बना भिडियो बलगरेर त्यो मन यता जोड भन्दिन मैसँग नाता जोड भन्दिन
उता देखे के। आहा आहा ओहो
माया। हात त लागे।
म झुक्दै नझुक्ने नेपालको छोरो, म झुक्दै नझुक्ने नेपालको छोरो।
यो त रुने गीत पो हो, तिमीहरू कहाँ हाँस्न जाऊ?
फोन आयो
फोन आयो कहिको? खैले त फोन कहिको आयो?
त बन्द हो कि
को यस्तो बेला फोन गर्ने? यहाँ मासु पाकिरहेको, नुन चाख्न मिल्छ केटा एक खेटो? नुन
घनघोर जङ्गलमा
भात पनि, भात त काँचै छ यार तिमीहरूको। भात काँचै रहेछ यार, छेप छौ तिमीहरू त।
काका काका
दाना अङ्कल हो को यो हो chef?
पकाउने ले दानी।
Hi guys, welcome back to my another vlog. आज चाहिँ म यहाँ केटाहरू यो खोलामा एकदम खतरा बनाएर छन् कि आइटम घनघोर जङ्गलमा। एकछिन म आगो बालिदिन्छु होइन। यो पुरा पिकनिक खाइरहेको छन्, देउसी भैलो कार्यक्रमको रहेछ। यहाँ घरसहित यो बङ्गला छ नि, यो एकदम आलिसान भवन भन्थ्यो केटा, चप्पल खोलेर जानुपर्ने रहेछ होइन। अहिले यो फुल भ्लग हेर्दै गर्नु, म देखाउँछु यहाँ केटाहरूको के कस्तो भइरहेछ रमाइलो। रोक बाबु, त्यो अहिले म बनाइदिन्छु है। है गाइस, किप वाचिङ। मान्छे यहाँ आगो बालेर देखेर यहाँ टन्नै भित्रिसक्यो यहाँ केटाहरूको पिकनिकमा यहाँ मान्छेहरू है, पर्यटकहरू एकदम फलाफल।
पर्यटकहरू
यहाँ बल्ल तल्ल यिनीहरूको आगो तन्काइयो, केटाहरूले बाल्न सकेका थिएनन्। यो आगो बाले बापत मलाई 2-3 पिस त खानु पाइला नि। के छ विचार? केटाहरू यार एक पनि नखानिदिने यसो गर्दा यार, लास्टै लोभी रहेछ तिमीहरू यार।
दिएनन् यार केटाहरूले त, मासुै दिएनन् यार भन्थे हामी।
यसो पाहुना आएपछि ल हल्का कचौरामा हालेर ल सर किन्न पाइहाल अहिलेसम्म यार।
पाकेकै छैन।
त्यो 3-4 घन्टा भइसक्यो यार।
पुरै भन न पकाउनेलाई, पकाउनेलाई भन।
को हो पकाउने? अघि त पकाउनु आएछ यार, अहिले अर्को पकाउनु आएछ, को हो पकाउने यार?
ऊ काकु प्रकाश काकु त निकाले।
हो र नै यो को हो नि? यो खैरे पुरै अर्कै छ त मान्छे। दिपेन दाइको छोरी हो कि? अनुहार त सेम छ त हो। फोकस गरेस् ल, यहाँ अलि यता आइज न, यहाँबाट यता मलाई पनि फोकस गर। आगो पनि फोकस गरेछ है यहाँ,
सब देखियो केटाहरू, युट्युबमा हामी पनि देख्नु पऱ्यो त यार केटाहरू।
यता पनि देखा। फेरि
मित्रौँ के छ, सो गरिदियो ल, हाई गरिदियो सबले ल, ल हाई सबले ल।
हाई हाई ठोक्देऊ।
हो
ए
सानो खोलका भूत भएको छैन अब यहाँ, भूत भएको
साला, ल भला
फर्किन्छ होला, गममै जान्छ।
यहाँ मासु पकाइसक्यो केटाहरूले होइन। हो यतै राख, छोपेर राखिदियो बरु, पकाएर ऊ के भन्छ छोपेर राखिदियो, छोपेर। पाक्यो त्यो बाङ्गो भयो, पोखियो पोखियो।
थाली थाली पोखियो मुन्की हाल्नु। एक थाली भयो। कसरी थाली
ल मासु खुवाउनु त हामीलाई एउटा यस्तोमा हालेर खै कस्तो कस्तो स्वाद बनायो तिमीहरूले, यसो चाख्नु त पऱ्यो यार।
मासु बाँड्नेलाई
झन् चुरसुर बाल्दा छु यार होइन।
मासु बाँड्ने चक्करे।
हामीले केटाहरूले यार लास्टै भनी भनी यहाँ बल्ल एक प्लेट मासु, एक कटोरी मासु खान पाइने भयो यहाँ। ल
ठिकै लागेर ठिकै रहेछ यो राम्रो लाग्यो।
ए अँ नै ठाउँ त राम्रो रहेछ यो एकदम।
पश्चिमबाट
यो स्पोर्ट चाहिँ तिमीले राम्रो चुज गर्यो यार, कहाँ गुगलबाट हेरे हो? त्यो जङ्गलमा हेर।
कहाँबाट खोजेर ल्यायो, एकदम राम्रो छ कि।
यो मासु दिइसक्यो केटाहरूले, चाखिदिउँ नि त कस्तो रहेछ होइन।
यस्तो एउटा घर एउटा बोर्ड जस्तो बनाएका छन् र त्यो आरामको लागि व्यवस्था गरेको छ। र उता हाम्रो खगेन भाइ उता युट्युबर
के चुरे चुरे
सबै
चुरे डायरिज
चुरे जाइलाई फ्लो लाइक गरेर सहयोग गरिदिनु होला होइन।
एकदम अगाडि
यसले चाहिँ पुरो गाउँका एकदम जेन्युन कुराहरूलाई चाहिँ उजागर गरेको छ।
धन्यवाद।
अर्ग्यानिक कुराहरू, तर लास्टै पिरो यार।
जेन्युन के जेन्युन
कसले पकायो?
छ अरू के छ,
हालेको
मैले
तर ठिक छ, चिसोमा चाहिँ पिरो राम्रो हुन्छ।
हेरेर आउँछ है
कस्तो लाग्यो स्वाद?
भयङ्कर
अर्ग्यानिक हो?
भयङ्कर राम्रो छ।
हत्ते अँ लोकल एकदम यस्तो मिठो बनाएको कि, तर पिरो हो, सर्दी अहिले ठिक हुन्छ लागेको
लोकल होइन भाइ। फेरि केटा यो नयाँ जेनजी पुस्तामा चाहिँ एकता भएको महसुस भयो होइन भाइ,
हो एकदम।
एकदमै
यही टिमले भोलि तहल्का हान्ने गाउँघर पुरै देशमै राम्रो कुराहरू
राम्रो कुरा हो।
होइन। यता खाना हाम्रा प्रकाश भट्टराई।
अब त सक्छ होइन, अर्कोचोटि सक्छ नि यिनीहरू।
अब सक्छन्, मैले यस्तो यस्तो गर्नु भनेर इन्स्ट्रक्सन दिइसकेँ।
खाउँ खाउँ यता।
खतरा हो लोकल।
यो छ टेस्टी।
हेर्दै कस्तो राम्रो देखिरहेको होइन,
खतरा छ।
यति मिठो बनाएको केटाहरूले कुरो छैन यार होइन।
यो त ग्रुपमा पनि मिठो नि हुन्छ कि फेरि यो घरमा भने भन्दा।
ल केटा तेरि अहिलेसम्म कुनै होटलमा डिबोटीमा खाइएन यस्तो।
मासु 5 स्टारमा खाइएन होइन।
छैन छैन।
यहाँ केटाहरूको अहिले भागबन्डा भएर यो प्लेटमा पनि नाम छ त यहाँ तिमीहरूको त।
फेरि
नाम सहित हो।
हेमीको खाने तिमी हालेको छ त जितेन अहिले कम कम खाएन।
कम कम हाल, भात नफाल्नु,
दुई थाली थोडा थोडा दियो या खोइ गयो।
मजाले खाऊ।
ए बेटा
ए त्यो मेरो
केटाहरूले मस्तै खिलायो यार यो झोल, पिरो पिरो
ए पोखीको भने छोटु बस के त्यहाँनिर पोखी हो त्यो, त्यहाँनिर बस।
मजा आयो। अलि तेल बढी रहेछ। थाल एकदम डिस्पोजल सहित केटाहरू।
बाहिर के नगर, त्यो नउठाउ, जहाँ छ त्यहाँ हुन्थ्यो, त्यो च्यातिन्छ कि त्यहीँनिर झोल खाऊ ल।
ल यहाँ त्यसै त्यसै खा त्यसै खा। ए यो त कहाँ पायो होला नि पसल उता त।
यहाँ केटाहरू खतरा छन्। एक
कस्तो त मिठो छ लास्टै मिठो हो। भात थप्के
सबैले हाले झोल।
एउटा टोली यहाँ छ फेरि, को हो?
घनघोर
अँ यहाँ त यार खतरा छ त यार। ओहो हात बाँड्ने मान्छे पनि तगडा छ यार केटो।
म होइन,
को हो त नि? अनि तैँले बाँडेर देखिरहेको छु यार, अझ ऊ हो भन्नु यार खालि यार।
यो हो मैले आफूले हाले हो।
यो हो र। ल खाउ खाउ केटा, रमाइलो गर। डिजे ल्याएको कि नै छैन?
यो चाहिँ दुई थाली डिजे छैन।
डिजे छैन? ल रन्काउ केटा रन्काउ।
भच्का केटाहरूले ल ल ल ल अँ भच्काउ
दारा रुझाएर छैन, चुर छल्केन राम्रोसँग होइन।
ठाउँ भयो कि
चुरको फेरि यिनीहरूको कन्सेप्ट त राम्रो हो फेरि एकदम होइन, जाडो हुन्छ। केटाहरू जोर छ नि यार। ल
हामीले राति खाना खाने भनेर बनाएको हो क्या त्यो चुर।
क्रिएटिभिटी देख्न सकिन्छ हाम्रो टोली। राति खाने भनेर हो, राति खानुहुन्न यहाँ त भूत आएर भूतले खान्छ। छिटो अब छिटो खाएर तिमीहरू पनि गइहाल्ने घरतिर है, धेरै राति गर्नुहुन्न यहाँ त निकै निकै जुङ्गालाई भूत आउँछ।
ठिक्क समय यो तिमीहरूको एकदम।
भात हाल्नु
अहिले त आउन्न, पछि आउँछ राति ढिला गऱ्यो भने। कस्तो छ सर भात मिठो लाग्यो? तपाईँलाई क्या
भात हाल्दैन।
भात गर उयो थाली छ नि, यसमा यो निकाल, थालीमा हाल त।
कस्तो लाग्यो? मस्त हो। रन्काउ रन्काउ
हो त्यसमा हाल, अनि त्यो जसले जति खान्छ नि त्यसले त्यति त्यति
सगरे भातमा
भात थप्के
भात छ त
हाल्छ, त्यहाँबाट हाल्न अप्ठ्यारो हुन्छ त्यो
थपेर खा, टन्न खाए पेलेर खा।
त्यसले
चामल यति बच्या।
जे होस् बचपना नै राम्रो क्या जिन्दगी।
त्यहाँ कसले हुन्थ्यो?
खानु
खोला आयो बस्यो खायो नै, न टेन्सन छ, कमाउने धन्दा छैन। आहा रमाइलो। कस्तो छ म्याडम? राम्रो छ?
ल
खाउ खाउ। ल हामी पनि लगाउँ त अब साथीहरू, यसो मासु सासु खुवायो। ल धन्यवाद है तिमीहरूलाई सबैलाई।
ओके
यसो जय नेपाल, उसो जय नेपाल, जय जेनजी है। लगडा है त हामी पनि लागे।
हामी पनि आउने है।
ल ल बाई बाई भन यहाँ सबजना।
तिमीले आने भने हो स्कुल आने भने।
ओ अङ्कल हामी आउने हो।
ए ल ल आउनु नि त पछि है। ल यहाँ केटाहरूले एकदम रमाइलो गरिरहेको रहेछन् होइन, यहाँ हल्का खबर पाइयो, तर यो धुवा त खोलै खोला जाँदो रहेछ यार। ल गाइस आजको भ्लग चाहिँ यतै इन्ड गर्नु पर्यो। अहिले हाम्रो उता फेरि अर्को पिकनिक पनि चल्यो हाम्रो अलि बुढो ठुलो केटाहरूको अलिकति उतातिर होइन। यो चाहिँ यो बच्चाहरूले अलि रमाइलो गरेका छन्, कति खत्रै बनाएछन् भन्न सुनेर आएको थियो हामी चाहिँ, बनाएकै रहेछन् तर खत्रै। So see you in next vlog guys, bye bye.